ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारे भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव नवै ग्रह शान्तिकरा भवन्तु। नमस्कार सम्पूर्ण मित्रवर्गहरू, सबैका नवै ग्रहहरू शान्ति हुन्। सबैमा नवै ग्रहहरूले सम्पूर्ण ग्रहले ऊर्जाले भरिपूर्णता प्राप्त गरून्, सूर्यले ऊर्जाले भरिपूर्णता प्राप्त गरून्, चन्द्रमाले मनलाई स्थिरतापन प्रदान गरून्, मंगलले शारीरिक शक्ति र ऊर्जाले विशेष गरेर भरिपूर्णता प्राप्त गरून्, बुध ग्रहले बुद्धिहरूमा बुद्धिमत्तामा कमीपन प्रदान नगरून्, शिक्षा क्षेत्र विशेष गरेर सफल बनाउन् र बृहस्पति ग्रहले मान सम्मानहरूलाई उच्च प्रदान गरून्, शुक्र ग्रहले भौतिक सुख सम्पत्ति र उन्नति प्रदान गरून्, शनि ग्रहले काम कारोबारहरूमा बाधा अडचनहरू प्रदान नगरून्, राहु ग्रहले हाम्रो शरीरहरूमा बाहुहरूमा बलहरू प्रदान गरून् र केतु ग्रहले कुलको उन्नति र प्रगति सदैव प्रदान गरून् र साथसाथै ब्रह्मा विष्णु महेश्वर पनि हाम्रा दाहिना हुन् भन्ने यो मंगलकारी जुन एउटा स्तोत्र थियो नवग्रहको स्तोत्र, तपाईले यदि यो जुन मैले बताएको जुन स्तोत्रलाई छ प्रातःकालीन समयमा उठेर यदि ब्रह्म मुहूर्तको समयमा आफ्नो हातलाई करको दर्शन गरेर धरती मातालाई वन्दना गरेर त्रिदेवसँगै ब्रह्मा विष्णु महेश्वरसँगै सूर्यादि नवग्रहहरूलाई प्रार्थना गर्नुभयो भने नवग्रहहरूको पीडाबाट भने निवृत्ति अवश्य पाउन सकिन्छ मित्रवर्गहरू। र यो कुराहरू मैले तपाईलाई अवगत गराइसकेपछि पौषको महिनामा मेषदेखि मीन राशिसम्म भएका महानुभावहरू अथवा व्यक्तिहरूको लागि के कस्तो रहने गर्दछ त, कुन व्यापारी वर्गलाई कस्तो कस्तो रहेको छ त, कुनै राशिलाई भने चमत्कार रूपमा लाभ प्राप्ति गर्न सक्नेछन्, कुनै व्यक्ति भने कुबेर जस्तै धनवान बन्न सक्नेछन् भने कुनै व्यक्ति भने जुन सुदामा जस्तै गरिब पनि बन्न सक्नेछन्, अथवा कोही रोडपतिबाट करोडपति बन्दछन् भने कोही करोडपतिबाट रोडपति बन्ने योगको पनि निर्माण भने अवश्यमा पनि ग्रहले नै गर्नेछ। ग्रहले भने हामीलाई राज्य पनि दिने गर्दछ, राज्य हर्ने पनि कामहरू गर्दछ भने हामीले जीवनहरूमा सङ्घर्ष गरेर मैले धन आर्जन गरेँ भनेर भन्ने एउटा तपाईँको एउटा निमित्त कार्य मात्रै हो। त्यसमा जब ग्रहहरू बलिया रहँदैनन्, ग्रहहरूले तपाईँलाई सपोर्ट गर्दैन भने तपाईँ कहिल्यै पनि सफल बन्न सक्नुहुँदैन, धन आर्जन गर्न सक्नुहुँदैन, मुठीमा व्यक्तिहरूलाई पार्न अवश्यमै सक्नुहुँदैन मित्रवर्गहरू। यो कुराहरू अवगत गराइसकेपछि म ढिला नगरेर म जुन पौषको महिनामा मेषदेखि मीन राशिसम्म भएका व्यक्तिहरूलाई कुन राशिहरूलाई अत्यन्त चमत्कारिक रूपमा भाग्य उदय हुने योग बनेको छ त अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्न नभुल्नुहोला मित्रवर्गहरू। जुन मेष राशि हुने महानुभावहरूको लागि कान्तिक्षय पाप वृद्धि अथवा कान्तिक्षय जुन पदमा हुनुहुन्थ्यो, जुन पोस्टमा हुनुहुन्थ्यो, जुन कार्य गरिरहनु भएको थियो त्यो कार्यहरूबाट पदच्युत हुने स्थिति बनिरहेको छ। विशेष गरेर विचार शुद्ध हुँदैन, विचार शुद्ध नभए कार्य सिद्धि हुँदैन, कार्य सिद्धि नभएपछि जीवनहरूमा सफल बन्न सकिँदैन। त्यसै कारणले गर्दा विचारलाई शुद्ध चेतना अथवा शुद्ध चेतनाहरूको विकास गर्नु तपाईँको लागि अत्यन्त राम्रो रहनेछ। त्यसै कारणले गर्दा यो पौषको महिनालाई सफल बनाउनुका लागि ओम घृणी सूर्याय नमः, ओम श्री सूर्यनारायणाय नमः भनेर तामाको लोटामा भएको विशेष गरेर जललाई पान गर्ने, तामाको लोटाबाट विशेष गरेर सूर्यनारायणलाई जलहरू चढाउँदै जानुभयो भने यो पौषको महिना तपाईँको लागि अत्यन्त राम्रो सफल बन्नेछ मित्रवर्गहरू। जुन वृष राशि भएका महानुभावहरूको लागि रोग आरती भय, अति भय अथवा रोगबाट विशेष गरेर ग्रसित व्यक्तिको लागि रोगबाट उन्मुक्ति प्राप्ति गर्न समय रहेको छैन। विशेष गरेर शरीरमा रोगको प्रकोप बढ्न सक्छ, जसको कारणले गर्दा धन नासिने अथवा भय हुने, त्रास हुने अथवा वृष राशि भएका कुटुम्बीजनहरूसँग पनि अकाल मृत्यु पनि कोही कसैलाई पनि नहोला भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा तपाईँमा लागेको रोगहरू छ, वायुसँग सम्बन्धित, जोर्नीहरूसँग सम्बन्धित, स्नायु प्रणालीहरूसँग सम्बन्धित, पेटहरूसँग सम्बन्धित रोगहरू छ भने विशेष गरेर सावधानी रहनुहोला, समयमै उपचार गर्नुहोला र डाक्टरले भनेका र ज्योतिषीहरूले भनेका टिप्सहरूलाई यदि मध्यनजर गर्दै तपाईँ अगाडि बढ्नुभयो भने रोगबाट पनि छिटै उन्मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई आगमनको क्षेत्रहरू कम भएर धन हानिका मार्गहरू विशेष गरेर बढेर जानेछन् र त्यसै कारणले गर्दा ठूला ठूला व्यापार व्यवसाय यस समयमा थालनी गर्नु राम्रो रहने छैन भने काम कारोबारहरू व्यापार व्यवसायहरूबाट पनि उन्नति प्रदान गर्नको लागि अलिकति गाह्रो स्थिति पनि रहेको छ र हरेक क्षेत्रहरूमा आगमनको मात्रा कम भएर गमन अथवा नासिने, धनहरू नासिने, मानहरू नासिने, सम्मानहरू नासिने योगहरू पनि बनिरहेको छ र साथसाथै धन हानि हरेक क्षेत्रहरूबाट धनको बचाउ भन्दाखेरि पनि नासिएर जाने बाटो आफै तयारी भएर जाने गर्दछ। त्यसै कारणले गर्दा विशेष गरेर सावधानी रहने र आफ्नो खर्चिलो हातलाई अलिकति कम खर्चमा परिणत गर्ने एउटा वातावरण बनाउनु भयो भने स्थिर अथवा तपाईको हातमा धनहरू टिक्न सक्छ, नत्र भने धन टिक्न गाह्रो रहेको छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई शत्रु पक्षहरू विशेष गरेर नासिएर जानेछन् भने हरेक क्षेत्रहरूबाट लाभहरू प्राप्ति गर्ने, हरेक क्षेत्रहरूबाट सुखहरू प्राप्ति गर्ने, जीवनहरूमा उन्नति र प्रगति गर्ने योगको निर्माण पनि बनिरहेको छ। ठूला ठूला चमत्कारिक फाइदाहरू, चमत्कारिक लाभ भने कर्कट राशि भएका व्यक्तिहरूले भने यो पौषको महिनामा उठाउनेछन्। शेयर बजारहरूबाट पनि मनोज्ञ रूपमा आम्दानी प्राप्ति गर्ने र यिनीहरूले आइपिओ भर्दाखेरि पनि यिनीहरूले लाभ प्राप्ति गर्ने योग निर्माण बनिरहेको छ, किनकि सौख्यम हरेक क्षेत्रहरूबाट सुख प्राप्ति गर्नेछन्। सिंह राशि। दैन्यम अर्थनाश, धननाश हुने हरेक क्षेत्रहरूबाट ठूला ठूला कुनै न कुनै वाद विवादहरूमा विशेष गरेर आफ्नो अमूल्य समय, आफ्नो अमूल्य विचारहरू दिएर पनि ती वाद विवादहरूलाई शान्त पार्नुपर्ने स्थिति पनि नआला भनेर पनि भन्न सकिँदैन। दैत्यम अथवा आफ्ना जो मित्र थिए तिनीहरू पनि शत्रु बनिरहनेछन् अथवा तीबाट पनि सुखको आशहरू नगर्दा हुने गर्दछ जुन सिंह राशि भएका व्यक्तिहरूले। कन्या राशि। कन्या राशि भएका महानुभावहरूका लागि माननाश रोगभय अथवा माननाश सम्मानाश, ठूला ठूला व्यक्तिहरू, ठूला राजनेताहरू, ठूला धर्मगुरुहरूले पनि एउटा मान सम्मानहरूमा गिरिनुपर्ने सक्दछ। त्यसै कारणले गर्दा आफूले केही शिक्षा दिँदाखेरि, आफूले एउटा भविष्यवाणी गर्दाखेरि, केही एउटा देशको निमित्त, व्यक्तिको निमित्त परिवर्तनको एउटा यो क्रान्ति लिएर अगाडि बढ्दाखेरि त्यो क्रान्तिको रूप के हो भन्ने कुराहरू त्यो सम्पूर्ण आकलन गरेर अगाडि बढ्नुहोला, नत्र भने तपाईँको जीवनहरूमा माननाश अवश्यमेव हुनेछ र रोग भए पनि अवश्यमेव भइरहनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा विशेष गरेर सावधानी रहनुहोला जुन कन्या राशि भएका व्यक्तिहरूले। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूले तुला राशि भएका व्यक्तिहरूलाई सुखम श्री प्राप्ति, सुखको प्रसार अथवा सुखहरू वृद्धि भएर जाने र श्री प्राप्ति हरेक क्षेत्रहरूबाट ऐश्वर्यहरू भोग, ऐश्वर्य, सुख सम्पत्तिहरू देशमा भएकाले देशबाट आम्दानी गर्ने, विदेश भएकाले विदेशहरूबाट आम्दानी गरेर आफ्नो जीवन स्तरलाई पनि अगाडि रूपमा उल्लङ्घ्य रूपमा अगाडि सफल बढाएर सफल बन्न अवश्य निभाउन सक्नेछन्। जुन तुला राशि भएका व्यक्तिहरूले पनि आफ्ना योजनाहरूलाई पनि पूर्ण रूपमा सफलता प्राप्ति गर्ने योगको निर्माण भने जुन पौषको महिना बनिरहेको छ। मैले तपाईलाई कुनै पनि मनगणन्त कुराहरू बताइएको छैन। यदि मैले भनेका कुराहरू तपाईलाई मिथ्या लाग्दछ भने जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट यो जुन छापिएका पात्रहरूमा जुन मेषादि द्वादश राशि गोचर फलम भन्ने त्यो चार्ट अथवा जुन तालिकालाईबाट पनि गएर हेर्न सक्नुहुन्छ, त्यही तालिकालाई नै मध्यनजर गरेर मैले तपाईहरूलाई म राशिफल प्रस्तुत गरिरहेको छु। कुनै व्यक्तिको जीवनमा यो घटित हुन सक्छ, कुनै व्यक्तिको जीवनमा घटित हुन सक्दैन मित्रवर्गहरू, किनकि तपाईँले बोल्ने बोलाउने नाम र तपाईँको राशिको नाम फरक हुन सक्छ, जसको कारणले गर्दा तपाईँले हेरेको राशि पनि भिन्न हुन सक्छ मित्रवर्गहरू। त्यसैले आफ्नो राशि कुन हो र त्यही अनुसार हेर्नुभयो भने अवश्यमेव तपाईँले भेटाउन सक्नुहुनेछ। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुने भएका व्यक्तिहरूलाई हरेक क्षेत्रहरूबाट हानि, हरेक क्षेत्रहरूबाट भय हुने, त्रास हुने, हरेक क्षेत्रहरूबाट चुनौतीपूर्ण व्यवहार हुने, व्यक्तित्वहरूले जुन शत्रुहरूबीच मनमुटाव भएर उग्र रूपहरू लिने जस्ता विविध कुराहरू पनि नहोलान् पनि भनेर भन्न सकिँदैन। विशेष गरेर झै झगडा हुन सक्छ, विशेष गरेर सावधानी रहनुहोला। विचार गरौँ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई स्थान नाश पन्था, कुनै व्यर्थको भ्रमण हुन सक्छ, स्थान नाश हुन सक्छ, पच्युत हुन सक्छ, माननाश हुन सक्छ, सम्मानहरूमा आँच आउन सक्छ, पारिवारिक सुखहरू र पारिवारिक सम्पत्तिहरू पनि नासिएर जाने योगको निर्माण पनि अवश्य बनेको छ। विशेष गरेर सावधानी रहनुहोला धनु राशि भएका व्यक्ति। विचार गरौँ मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि द्रव्य नाश हुनेछ अथवा धन नाश हुनेछ, शारीरिक पीडाहरू हुन सक्छ, शरीरमा कष्ट हुने, चाहे रोगको प्रकोप बढ्न सक्छ, चाहे ऋणले वृद्धि भएर शारीरिक तनावहरू र मानसिक तनावहरू पनि नआउला पनि भनेर भन्न सकिँदैन र हरेक क्षेत्रहरूमा पीडै पीडा अथवा जुन भने काँडैमाथि खुट्टा टेकेर पनि हिँड्नुपर्ने स्थिति भन्नुको मतलब मनमा हरेक प्रकारका ईर्ष्या, हरेक प्रकारका जुन खिन्न भएका भावहरू लगेर पनि मनलाई एउटा धमिलो बनाएर पनि बाहिरी हिसाबले हाँसेर हिँड्नुपर्ने जस्ता स्थिति पनि तपाईमाथि नरहलान् पनि भनेर भन्न सकिँदैन। मकर राशिहरूलाई दल दलमा फसेको राशि पनि हो मकर राशि। हरेक क्षेत्रहरूबाट भाग्यले ठगिरहेको छ, एक ठाउँबाट दिन खोज्छ, अर्को ठाउँबाट लुछेर लगिहाल्छ। केही समयपछि केही सुख त प्राप्ति गर्न सक्दछ, तर त्यो सुखलाई पनि केही क्षणभर नै उसले सखा पारिदिने गर्दछ। मित्रवर्गहरू, भाग्यले ठगेको राशि भन्न सकिन्छ मकर राशि। विचार गरौँ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई भने जीवनहरूमा अथवा यो पौषको महिनामा विशेष गरेर धन सम्पत्ति, मान, सुख, वैभव, आनन्द भन्ने कुराहरू विशेष गरेर रहिरहनेछ अथवा वित्त सुखहरू, धनको सुखहरू, धन लाभहरू, धनका मार्गहरू विशेष गरेर खुलेर जाने योगको निर्माण भने जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई यो पौषको महिनामा प्राप्त हुनेछ। र साथसाथै कुम्भ राशि भएका व्यक्तिहरूले भने अत्यन्त धनसँग जोडिएका कारोबारहरू, यी कारोबारहरू गर्दै जाँदाखेरि र धनसँग जोडिएका हरेक जुन कार्यहरूलाई अगाडि बढाउँदाखेरि तपाईलाई जीवनहरूमा छिटो प्रगति गर्न सक्ने, धनको मार्गहरू बढाउन सक्ने जस्ता विविध कुराहरू पनि तपाईको जीवनहरूमा अवश्यमा प्रदान गर्नेछ मित्रवर्गहरू। तपाईलाई भने हरेक प्रकारका सफलता, हरेक प्रकारका चुनौतीहरू नासिएर जानेछन् भने सफलताहरूमा वृद्धि भएर जानेछन् मित्रवर्गहरू। अब विचार गरौँ अन्तिम राशि मीन राशि। मीन राशि भएका महानुभावहरूको लागि सौख्यम कर्म सिद्धि भन्ने फल रहेको छ अथवा जीवनहरूमा सुख प्राप्ति गर्ने, कार्यले पूर्ण रूपहरूमा सफलताहरू प्राप्ति गर्ने, जीवनहरूमा अलौकिक दैवीय शक्तिहरूको पनि प्रभाव भने तपाईँको जीवनहरूमा अथवा तपाईँको शारीरिकमा विशेष गरेर शरीरमा विशेष गरेर रहनेछ। एकदम चम्किलो राशि, एकदम छोटो कदको राशि, एकदम हसिलो राशिहरू, ओजस्वी बाणी भइरहेको, तेजस्वी अनुहार भइरहेको, अनुहारमा कान्तियुक्त अनुहार भइरहेको र सबैले एउटा मन पराउने एउटा आकर्षक चेहरा भएको राशि पनि भनेर भन्न सकिन्छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा हसिलो अनुहार भएको, हसिलो चेहरा भएको व्यक्तिहरूमा जीवनहरूमा धन पनि खुसीसँग हसिलो पाराले, खुसी पाराले भने जीवनहरूमा धन पनि प्राप्ति गर्न सक्ने मार्गहरू विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा मैले तपाईलाई मेषदेखि मीन राशिसम्मका राशिहरूलाई सूक्ष्म हिसाबले, सटिक हिसाबले मैले फलहरू बताएको छु। तपाईले धेरै गफ भयो, गनगन भयो भन्ने कुराहरू पनि तपाईले कमेन्टमा अथवा राखेको कारणले गर्दा मैले सटिक रूपमा दिने प्रयास अवश्यमेव गरेको छु। र यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो अन्तिममा सुझाव सल्लाह पनि अवश्यमेव दिन नभुल्नुहोला र तपाईको कुन राशि हो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो ज्योतिषीय कार्यक्रम जुन म पौष महिनाको मासिक राशिफलबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।